दर्शकवृन्द नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ दैनिक खबर टिभी। हामी यस दैनिक खबर टिभी मार्फत तपाईहरूलाई विभिन्न किसिमका जानकारीहरू दिँदै आइरहेका छौँ र देशमा भएका विभिन्न घटनाहरूलाई जस्ताको तस्तै तपाईहरू समक्ष पुर्याउने कोसिस गर्दै आइरहेका छौँ। आज पनि हामीले एउटा विषयलाई लिएर आएका छौँ। लामो समयदेखि कलाकारिता क्षेत्रमा लागेर आफूलाई चिनाएका धुर्मुस सुन्तली जोडीले निर्माण गर्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामाथि केही समय अगाडि स्थानीयले डोजर चलाएको विषय यति बेला विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन्। यिनै कुरालाई आज हामी तपाईहरू समक्ष थप जोड्न गइरहेका छौँ। लागौँ आजको कार्यक्रमतर्फ। रङ्गशाला भत्काइसके पछाडि धुर्मुस सुन्तली फाउन्डेसनका सपोर्टरहरू अर्थात् धुर्मुस सुन्तली फाउन्डेसनलाई माया गर्नेहरूले विरोध गरिरहेका छन्। त्यसैमाथि नेपाली मिडिया जगतमा निकै नै नाम कमाउन सफल रबी लामिछानेले पनि धुर्मुस सुन्तली फाउन्डेसनलाई फुल सपोर्ट गरेको यति बेला हामी देख्न सक्छौँ। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बार भत्काउनका लागि डोजर चलाइसके पछाडि रबी लामिछानेले कसरी धुर्मुस सुन्तली फाउन्डेसनलाई फुल सपोर्ट गरे त, त्यसतर्फ हामी लाग्न गइरहेका छौँ। लागौँ आजको प्रस्तुतितर्फ। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा बनाउँदै गरेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामाथि स्थानीयबाट डोजर चलाउने काम भयो। त्यसको बारेमा पत्रकार तथा प्रस्तोता रबी लामिछानेले पनि आफ्नो कुरा राखेका छन्। रबी लामिछानेले फेसबुक मार्फत यस्ता गुण्डागर्दी गर्नेहरूमाथि कडा कारवाही हुनुपर्ने आवाज उठाएका हुन्। देश तथा राज्यले गर्नुपर्ने रङ्गशाला जस्तो निर्माणको काम एक कलाकार जोडीले गर्दा सहयोगको सट्टा निर्माण स्थलमा डोजर चलाएकोमा उनले आफ्नो आपत्ति जनाएका हुन्। उनले पहिलेदेखि नै धुर्मुस सुन्तलीले गरेका हरेक काममा समर्थन गर्दै आएका रविले दुखी हुँदै आफ्नो समर्थन जनाउँदै स्ट्याटस लेखेका हुन्। पर्खाल भत्काए पनि हिम्मत एक रत्ती नहार्न समेत धुर्मुस सुन्तलीलाई रबी लामिछानेले आग्रह गरेका छन्। हाम्रो समर्थन पहिलेभन्दा झन बढिरहने बताउँदै रविले पर्खाल भत्काए पनि केही नहुने, बरु साहस र हिम्मत नभत्काए रङ्गशाला अवश्य बन्ने भन्दै फेसबुक मार्फत धुर्मुसलाई ढाडस दिएका हुन्। देशका लागि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनका लागि मरिमेटेर लागि परेका धुर्मुस सुन्तलीलाई स्थानीयले रुवाउने काम गरेका छन्। धुर्मुस सुन्तलीले निर्माण गर्दै आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला स्थानीयले डोजर चलाएर भत्काएपछि धुर्मुसले निकै दुखित हुँदै प्रस्तुत भएका छन्। आफूले देख्दा देख्दै पनि केही गर्न नसकेको बताएका धुर्मुसले भनेका छन्, यी रसाएका आँखाको मात्र होइन, परदेशमा रगत बगाउने लाखौं युवाको पसिना हो। डोजरले जस्ता पाताको बार होइन, हामी सबै नेपालीको मन भत्काइदिएको छ। धुर्मुसले भने। बुधबार बिहान डोजरसहित आएका केही व्यक्तिले बार भत्काइदिएका थिए। अहिले देशभर रङ्गशालामा डोजर चलाएर भत्काउने कामको विरोध गर्दै सामाजिक सञ्जालमा विरोधका आवाजहरू तीव्र रूपमा सुनिएका छन्। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको रङ्गशालाको कर्मचारीहरूलाई पनि समय समयमा डर र धम्की समेत आउने गरेको धुर्मुसले भिडियो मार्फत आफ्नो खुलासा गरेका छन्। यसरी एउटा मेहनती समूहले काम गरिरहँदाखेरि सघाउ पुर्याउनु पर्ने ठाउँमा उल्टै विरोध भएपछि कसको मन मान्ला र यसको हामीले खुलेर विरोध गर्न सक्नुपर्छ। तपाईलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया तपाईले हामीलाई व्यक्त गर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नुभएको छैन भने अवश्य गर्नुहोला। फेरि पनि यस्तै प्रसङ्गका साथ आउने बाचाका साथ बिदा हुन चाहन्छौँ। नमस्ते।